वर्ल्ड कपले डेलिभर गर्दैछ। स्पेनले केप भर्देसँग गोललेस ड्र निकाल्यो र बेल्जियम र इजिप्टले इन्टरटेनिङ फुटबल खेले। सबैभन्दा पहिला स्पेन र केप भर्देको कुरा गरौँ। विश्वकप जित्न दावेदार मानिने टिम स्पेन। हुन त हामीले धेरै जजमेन्टल हुनुहुन्न, किनभने ग्रुप स्टेजको फर्स्ट म्याच हो। स्पेनले अभियसली इम्प्रुभ नै गर्छ कि, यसमा कुनै पनि डाउटै छैन। जब जब गेमको लेभलहरू बढ्दै जान्छ, तब तब उनीहरूले स्टेप अप गर्छन्, होइन? उनीहरूले राम्रो फुटबल खेल्छन्, तर पनि डेब्युटेन्ट, वर्ल्ड कप डेब्युटेन्टसँग गोललेस ड्र चाहिँ एक्सेप्टेबल छैन के स्पेनबाट। तिमीहरूलाई प्लेयर रेटिङ देखाउँछ है त। हुन त प्लेयर रेटिङले खासै त्यति धेरै इन्फर्मेसन दिँदैन, तर एउटा जेनेरल आइडिया लाग्छ कि कुन प्लेयरले कस्तो खेलेछ, गेमको स्ट्रङ पोइन्ट के रहेछ, विक पोइन्ट के रहेछ भन्ने कुरा थाहा हुन्छ कि। Just look at this stat, just look at this attacking lineup। हेर न अट्याकिङ लाइनअप, कस्तो रेटिङ हो यो। स्पेनको आज डिफेन्समा कुनै पनि प्रब्लम थिएन। मिडफिल्डले पुरा टेम्पो कन्ट्रोल गरिरहेको थियो। मार्कस लोरेन्तेको गेम टप थियो, पाउ कुबार्सीको पनि टप थियो, लापोर्तेको टप गेम, कुकुरेलाको गुड गेम। पुरा 90 मिनटभरि स्पेनले गेमको टेम्पो कन्ट्रोल गरिरहेको थियो। Rodri, Pedri, Fabian Ruiz, they played their best game, तर पनि आउटपुट निकाल्न सकेनन् के। उनीहरूले पार्टनरसिप पनि बिल्ड गरिरहेको थिए, जस्तै लोरेन्ते र फेरान तोरेसको, कुकुरेला र गाभीको मिडफिल्डको पार्टनरसिप। पेद्री र रोड्रीले चाहिँ आफ्नो पोजिसन चाहिँ इन्टरचेन्ज गरिरहेको थिए। घरिघरि रोड्री चाहिँ सिडिएम बनिदिन्थ्यो, घरिघरि सिएएम क्याम पनि खेलिदिन्थ्यो, होइन? अनि सेम फर पेद्री र फाबियन रुइज चाहिँ पिचको दुइटै फ्ल्याङ्कमा के, राइट फ्ल्याङ्क, लेफ्ट फ्ल्याङ्कमा उसले कभर गरेर हुन्थ्यो। डिफेन्सिभली, अट्याकिङ वाइज उसले मद्दत गरेर हुन्थ्यो, तर अट्याकमा चाहिँ पार्टनरसिप बिल्ड हुन सकेन के। कुनै पनि क्रिएटिभिटी नै छैन कि अट्याकमा। अट्याकमा मद्दत गर्नको लागि स्पेनको फुलब्याक्सहरू माथितिर पुस गरिरहेको थिए कि, विङ्गरसँग पार्टनरसिप बिल्ड गर्न खोजिरहेको थिए, तर बिल्ड भइरहेको थिएन। फेरान तोरेस र लोरेन्टे लिङ्कअप प्ले गर्न खोज्छन्, फेरान तोरेसले बल लुज गरिदिइहाल्छ, पोजिसन लुज गरिदिइहाल्छ, कहिलेकाहीँ मिसपास गरिदिने, कहिलेकाहीँ एकुरेट पास गर्नै नसक्ने, बल रिसिभ गर्नको लागि प्रोपर ठाउँमा नपुग्ने, कुनै पनि क्रिएटिभिटी नै छैन। अट्याकिङ थ्रेट जेरो के, जेरो, निलबाटे सन्नाटा। अनि मिकेल ओयार्जाबालको त के कुरा गर्नु कि, ओ my God, बिचरा वर्ल्ड रेकर्ड बनाएको छ कि यो मान्छेले। फर्स्ट 30 मिनटसम्म बल टच गरेकै छैन कि यसले, खुट्टामा बल छोएकै छैन। यति राम्रो मिडफिल्ड छ, मिडफिल्डले क्रस हालिरहेको थिए, प्रोग्रेसिभ पासेसहरू पेद्रीले गरिरहेको थियो, रोड्रीले गरिरहेको थियो, फाबियन रुइजले गरिरहेको थियो, विङ्गर दौडाइरहेको थिए, तैपनि फर्स्ट 30 मिनटसम्म कुनै पनि बल टच नगर्नु भनेको कति स्ट्रेन्ज चिज हो कि स्पेनको जस्तो मिडफिल्डमा। भनेपछि आफै सम्झिनु कस्तो गेम खेल्यो होला। नम्बर 9 भएर आफ्नो प्रोपर पोजिसनमा प्रेजेन्स नै छैन, चिप हेडरहरू मिस गरिरहेछ, फिजिकल ब्याटल लुज गरिरहेछ, लिङ्कअप प्ले खेल्न सकिरहेको छैन, गेममा आफूलाई इन्भल्भ गर्न सकिरहेको छैन। ओयार्जाबाललाई सेकेन्ड हाफ सुरु हुने बित्तिकै सब्सटिट्युसन गर्न पर्थ्यो कि। अनि गाभी, गाभी एब्सेन्स, मैले कतै देख्दै देखिनँ कि गाभीलाई। डिफेन्सिभली मद्दत गर्यो होला एक दुईवटा डुवल जित्नको लागि, त्यो बाहेक अरू केही पनि क्रिएटिभिटी केही पनि छैन, प्रोग्रेसिभ पास केही पनि छैन, लाइक कुनै पनि मद्दत गरेकै छैन कि आज गाभीले। त्यति साइलेन्ट गेम थियो कि गाभीको। तर आज केप भर्देको डिफेन्सको चाहिँ तारिफ गर्न पर्छ के। त्यति खतरा डिफेन्स छैन उनीहरूको। स्पेनको पोर अट्याकले गर्दाखेरि उनीहरूको डिफेन्स चाहिँ यस्तो सुप्रिम देखेको हो कि। स्पेनको प्लेयर्सहरूले क्रस स्प्याम गरिरहेछन्, मजाले क्लियर गरिदिन्छन्, थ्रु बल हान्न खोज्छन्, क्लियर गरिदिन्छन्। र आज सबैभन्दा बढी क्रेडिट केप भर्देको गोलकिपर भोजिनालाई दिनपर्छ के। कस्तो पर्फर्मेन्स दियो के, स्पाइडरम्यानको आत्मा छिरे जस्तो लागिरहेको थियो कि मलाई। जुन तरिकाको इन्स्टिङ्क्ट, जुन तरिकाको सेभ्सहरू निकालेको छ नि, क्विक सेभ्सहरू, लाइक ब्याङ्गर गोलहरूको, लाइक आउटसाइड the बक्सहरूको चाहिँ सेभ्सहरू निकालेको, सेट पिसहरूमा सेभ गरेको, डिफेन्डिङ, स्मार्ट डिफेन्डिङ के, बलहरूलाई किक हान्ने। 40 वर्षको के फेरि यो मान्छे, कति स्ट्रेन्थ छ कि 40 वर्षको प्लेयरले man of the match performance दिएको छ कि, कति तारिफ योग्य होला। ओहो हो, उनीहरूको ट्याक्टिक्स केही पनि थिएन हेर, त्यो ब्याक बिल्डअपमा चाहिँ लो ब्लकमा बस्ने, काउन्टर अट्याक जाने, र त्यो काउन्टर अट्याक पनि भइरहेको छैन कि यिनीहरूको प्लेयरबाट। एउटा ढङ्गको गतिलो पास छैन केही पनि। काउन्टर अट्याकको लागि चाहिँ उनीहरूले बिल्डअप गर्थे, तर स्पेनले काउन्टर प्रेस गरेर बल डुवल्सहरू जितिहाल्ने। लाइक उनीहरूलाई बल प्रोग्रेस गर्नै दिएको थिएन कि, आफ्नो थर्डमा, स्पेनको फाइनल थर्डमा पुग्न दिएकै थिएन कि। गेममा जम्मा दुई तिनचोटि मात्रै पुगाएको थियो होला, त्यो पनि मुस्किलले के।
त्यति पुवर थियो कि उनीहरू। यस्तो केप भर्देसँग स्पेनले ड्र गर्न पुग्यो। I think यदि स्पेनले वर्ल्ड कप जित्नु छ भने Lamine Yamal must be there. Lamine यमालले perform गर्नै पर्छ के। हेर न, लमिन यमाल सेकेन्ड हाफमा आउने बित्तिकै गेमको टेम्पो नै चेन्ज भयो कि अट्याकिङ वाइज। सबै अट्याकहरू चाहिँ राइट ह्यान्ड साइडबाट जान थाल्यो। लमिन यमालले दुई तिनवटा डिफेन्डरलाई अट्र्याक्ट गरिरहेछ कि आफूतिर, स्पेस क्रिएट गरिदिरहेछ। लाइक पास खेल्ने, वान टु वान पास गर्नको लागि त्यो स्पेस क्रिएट गरिदिरहेछ, रन बनाउनुको लागि च्यानल ओपन गरिदिरहेछ। योभन्दा बढी के गरोस् लमिन यमालले? अलि 5-10 मिनट अझै अगाडि ल्याइदिएको भए एउटा गोल आउन सक्थ्यो कि स्पेनले जित्न पनि सक्थ्यो। त्यति थ्रेट क्यारी गर्छ कि लमिन यमाल जस्तो क्रिएटिभिटी फेरान तोरेसले दिन सक्दैन। फेरान तोरेस त के, कुनै पनि प्लेयरले दिनै सक्दैन कि। त्यति क्रिएटिभ छ कि यो मान्छे। आउने बित्तिकै दुई तिनवटा चान्सहरू, आउने बित्तिकै दुई तिनवटा चान्सहरू बनाइदिइहाल्यो। हेर न, त्यति थ्रेट क्यारी गर्छ उसले। स्पेनको फ्यानहरूले चिन्ता लिन पर्दैन, यो रिजल्ट फेरि रिपिट हुँदैन कि दोहोरिँदैन, किनभने लमिन यमाल ब्याक भइसकेको छ। निको विलियम्स, लमिन यमाल, यिनीहरूको क्रिएटिभिटीले नै गर्दा नै होइन स्पेनले गेम निकाल्छ कि। स्पेनले डिसपोइन्ट गरे पनि इजिप्ट र बेल्जियमले भने इन्टरटेनिङ फुटबल खेले। दुइटै टिम भर्टिकल फुटबल, ट्रान्जिसनमा एकदमै लिथल, काउन्टर अट्याक खेल्ने, नो बिल्डअप, पुरा केओटिक फुटबल के। फर्स्ट हाफमा मलाई पर्सनल्ली भन्नुपर्दा इजिप्ट राम्रो लाग्यो। जब जब बेल्जियमले अट्याक गर्थ्यो नि, तब क्विक बल रिगेन गर्यो, काउन्टर प्रेस गर्यो, बल गेन गर्यो। उनीहरूको इजिप्टको फुलब्याक अथवा सेन्टर ब्याकले चाहिँ एउटा लङ थ्रो हान्थे, लाइक एक दुईवटा पासमै डिफेन्स चकनाचुर पुरै खोलिदिन्थ्यो। त्यसमा बल प्रोग्रेस गर्नको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट रोल मोहम्मद साला। जबसम्म उनी सब्सटिट्युसन भएनन् नि, तबसम्म उनले आफ्नो 100% दिएर खेले कि। एभ्री काउन्टर अट्याकमा उनकै थ्रुबाट बल प्रोग्रेस भइरहेको हुन्थ्यो कि। विङ्गर भन्दा पनि नम्बर 10मा खेलिरहेको थियो उनले। प्रोग्रेसिभ पासेसहरू जति पनि, काउन्टर अट्याकहरू, ट्रान्जिसनमा क्विक बलहरू छन् जति पनि, उनकै थ्रुबाट सर्कुलेट हुन्थ्यो कि। त्यति लिथल थियो उनी। गोल पनि कसरी आयो त फर्स्ट हाफमा? काउन्टर प्रेस भयो, ट्रान्जिसनमा क्विक ट्रान्जिसन, मोहम्मद सालाको स्विट पास, एकुरेट पास र असुर, अब फुल नेम त कसलाई कसलाई थाहा छैन त्यो प्लेयरको, असुरको, असुर नै होला, उसको first touch, sexy touch, then gap खोलेको थियो नि त काउन्टर प्रेस, काउन्टर अट्याक गर्दाखेरि, then यस्तो टप नच फिनिसिङ। थिबो कोर्तुवा 2 मिटरको लामो छ यो मान्छे। यदि थिबो कोर्तुवाले त यो बल गोल सेभ गर्न सकेन भने कसैले पनि सक्दैन कि सेभ। त्यति क्रेजी थियो त्यो गोल। गोल खाइसकेपछि बेल्जियम गोल स्कोर गर्नको लागि चाहिँ एकदमै डेस्परेट थियो कि, लाइक क्विक क्विक ट्रान्जिसन गरिरहेको थियो, अट्याकमा अट्याक गरेको गरेको थियो, तर क्वालिटी पास थिएन कि, एउटा क्ल्यारिटी हुन्छ नि, त्यो चाहिँ थिएन कि बेल्जियमसँग। तर सेकेन्ड हाफमा जब लुकाकु आयो नि 66 मिनटतिर, आउने बित्तिकै ओन गोल। मोहम्मद सालाको बर्थडेलाई रुइन गरिदियो कि मान्छेले। लाइक लगभग जित्न सक्थ्यो कि बेल्जियमले। अट्याक त गरिरहेको थियो, तर त्यो हुन्छ नि, लाइक रियल थ्रेट चाहिँ दिएको थिएन कि। बरु ट्रान्जिसनमा चाहिँ फेरि, काउन्टर अट्याकमा चाहिँ फेरि इजिप्टले बढी थ्रेट दिइरहेको थियो कि। ओमार मार्मुस टप गेम, टप गेम। तर म आज डोकुबाट चाहिँ एकदम डिसपोइन्ट भएँ कि। फुटबल सिम्पल हो कि, धेरै ओभरडु गर्नै पर्दैन होइन। सिम्पल खेल्ने हो, चाहिएको बेला ड्रिबल गर्ने हो, पास देऊ, चान्सेसहरू क्रिएट गरेर सक्यो कि। डोकुले आज ओभरडु गर्न खोजिरहेको थियो कि, नचाहिएको बेला पनि ड्रिबल गर्न खोज्छ, लाइक जे पनि ओभर गर्न खोज्छ कि। सिम्पल पास देऊ, चान्स क्रिएट गरेर सक्यो कि, यति हो, अरू केही पनि गर्न पर्दैन। He was average. KDB still good, fantastic. बाघ कहिले बुढो हुँदैन भन्नेको पर्फेक्ट इक्जाम्पल उनी हो कि। लाइक एकुरेट पासेसहरू दिइरहेछ, लाइक थ्रु बलहरू, लङ पासेस, सर्ट पासेसहरू, क्रसेसहरू एकुरेट पिन पोइन्टमा। अनलक्की पनि भयो, फ्री किक पाएको थियो, किपरलाई बिट गरिसकेको थियो कि, पोस्टमा हिट हुनु पुग्यो।